के भन्ने, सबै राम्रै छ।
हो हो, जस एकदमै खुसी हुनुहुन्छ त्यसो भए।
हजुर, सब मन पऱ्यो मलाई त एकदम। एकदमै खुसी छु म त। भने जस्तै भए, ठुलो आफूले रोजे जस्तै भए, एकदम खुसी छु एकदम।
हो, ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। एसवाई प्यानल रोज्नुभयो अनि बनाउनु पनि भयो तपाईँको।
मैले त अरूलाई पनि बनाउनु भनेर भनेको छु, एकदम यताको साथीहरूलाई पनि मन पऱ्यो अरे, अनि मैले त बनाउनु भनेको चाहिँ एकदम राम्रो हुन्छ भनेको छु मैले त।
ए हो, ए हो, साथीहरूको पनि त्यस्तो ऊ छ।
एकदम छ। उहाँले चाहिँ के भन्नुहुन्छ, परैबाट हेर्दा कस्तो राम्रो देखेको छ तपाईँको घर त भन्नुभएको कि उहाँले।
ए हो, वाओ,
सबैले सोध्नुहुन्छ वरिपरिले, अझै यता पनि बनाउने कुरा जस्तो चाहिँ गरिरहनु भएको छ अझै। एकदम।
जस तपाईँको मार्केटिङ पनि भइरहेछ हामीलाई फ्रीमा। धन्यवाद, धन्यवाद। एसवाई प्यानल रोज्नुभयो अनि यस्तो राम्रो संरचना बनाउनु भयो, हामी पनि आउन पायौँ, खुसी लाग्यो है त।
फेरि फेरि पनि आउँदै गर्नु।
भइहाल्छ नि। नमस्ते, तपाईँसँग नि बोल्नु पऱ्यो कि सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै।
अब तपाईँलाई पनि सोध्नु पऱ्यो, बुवासँग कुरा गर्नु त आमासँग त कुरा गरिहालेँ, अब मलाई फेरि आमा तपाईँहरूको भाषा नआउने, आमालाई हाम्रो भाषा अलिक कम आउने होइन, नेपाली भाषा अलिक कम।
हजुर।
अब दी हजुर आफै पनि बसिरहनु भएको छ नि त माथिको यो लिभिङ रुममा, कतिको प्रयोग गर्नुभएको छ यसलाई?
हजुर। हजुर। हामीले पहिला चाहिँ मोस्टली भित्र प्रयोग गर्थ्यौँ, अनि अहिले चाहिँ बच्चा या अरू खेल्नलाई अलिकति स्पेस ठुलो चाहियो हामीलाई, त्यसैले यो बाहिर थापेको।
हजुर हजुर,
अनि यो प्यानल चाहिँ अलि राम्रो छ अनि हल्का पनि छ, अलि भूकम्पको डर रिस्क पनि कम भयो, अनि घरलाई पनि अलि लाइट बनायो।
हजुर हजुर,
अनि त्यही पोइन्ट अफ भ्यू हेरेर अनि हामीले यो थापेको बनाएको।
बनाउनु भएको, थप्नु भएको, अहिले थपिसकेपछि बसी पनि रहनु भएको छ, त्यो त देखिरहेछ होइन।
हजुर। हजुर, बसिरहेछ।
सो बस्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँ त अब घरको टेक केयर पनि गरिरहनु भएको छ नि त, केयर पनि गरिरहनु भएको छ।
हजुर। हजुर।
सो बस्दै गर्दाखेरि केयर गर्दाखेरि चाहिँ तपाईँलाई कतिको सहज महसुस भएको छ त?
ए, सहज नै छ यो अलि यो के अरे प्यानलले गर्दा पुचेर पनि जाने अनि फोहोरहरू पनि खासै लाग्दैन।
हजुर।
अरूहरू त सिमेन्टहरू भयो भने त घोट्नुपर्छ नि त, अनि योहरू सजिलै छ, टेक केयर राम्रै छ।
सजिलै छ, राम्रो लागिरहेको छ त्यसो भए सरसफाइ गर्न पनि। यो खासमा कसको चोइस हो अथवा कसले रोज्नु भएको हो भनौँ न?
हजुर। यो चाहिँ हामी सबैको भन्नाले नै हुन्छ, पुरा फ्यामिलीको त्यसमा गरेको के अरे।
गरेको हो, सबै फ्यामिलीहरूले नै रोज्नु भएको।
हजुर। हजुर।
जस्तो तपाईँले फ्यामिलीहरूले रोज्दै गर्दाखेरि कताबाट थाहा पाएर यसरी रोज्नु भयो त नि?
ए, मैले चाहिँ एसवाई प्यानल भनेर धेरै सुनेको पनि थिएँ, अनि हस्बेन्डले चाहिँ उहाँले नेटमा सर्च गर्नुभएछ, अनि तपाईँहरूको यो राम्रो पनि देख्यो त्योमा के अरे नेटमा हामीले सर्च गर्दा नेटमा राम्रो देख्यो, अनि त्यहाँबाट किरण सरले कन्ट्याक्ट गरेको।
हजुर हजुर। ए हो, ल नेटमा राम्रो देखेपछि अहिले आफैले बनाइसकेपछि इन्टरनेटमा देखेको जस्तै रहेछ कि अलिक फरक रहेछ, के हो खासमा?
हजुर। राम्रो रहेछ, त्यो नेटमा जस्तो देखेको छ त्यस्तै रहेछ।
हो, फरक त छैन त्यसो भए।
हजुर। फरक छैन, राम्रो छ।
तपाईँको हस्बेन्ड यानि कि श्रीमानसँग त भेट भएन, श्रीमानले चाहिँ कस्तो पाउनु भयो त?
हजुर।
श्रीमान श्रीमतीको त बनिसकेपछि कुरा भयो होला नि त।
ए, उहाँ त यहाँ हुनुहुन्न, उहाँ विदेश हुनुहुन्छ।
ए आउनै भएको छैन उहाँले?
अनि उहाँले नै एसवाई प्यानल रोजेको।
ए हो, श्रीमानले नै रोज्नु भएको अनि श्रीमानले नै बनाउनु भएको भनौँ त्यसो भए चाहिँ है, तपाईँहरूले सहमति जनाउनु भएको श्रीमानको लागि।
हजुर। ए, उहाँले नै रोज्नु। ए, उहाँ हामीले सहमति जनाएर अनि कन्ट्याक्टहरू गरेर यता गर्नु।
ए ओके, त्यसो भए श्रीमान आइसक्नु भएको छैन यो बनिसकेपछि?
ए, बनेर आइसकेको छैन।
भिडियो त कल गरेर देखाउनु भयो होला श्रीमानलाई।
हजुर। उहाँ नि सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुहुन्छ, घर अलि सहज छ।
ए हो, ल तपाईँको श्रीमानप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ होइन, किनभने अब उहाँले रोज्नु भयो नि त।
हजुर। हजुर।
सो श्रीमानलाई केही भन्न चाहनुहुन्छ भिडियोबाटै?
ए, केही छैन।
प्यानलको घर त श्रीमानले हेर्नुहुन्थ्यो भने त अब पक्कै पनि यो भिडियो पनि हेर्नुहुन्छ नि त, त्यो हिसाबले चाहिँ
ए, राम्रो छ, केही छैन।
यस्तो मजाको किचनहरू हामीले बनाउन सकिन्छ भन्ने कुरा भयो होइन रुजन सर?
हजुर हजुर।
अब 75 mm को वुडन कलरको प्यानल माथि तपाईँको 50 mm को प्रयोग गर्दाखेरि भित्रको इन्सुलेसन जुन हिट इन्सुलेसन्सको कुरा चाहिँ एकदम मजाले मेन्टेन भएको छ यो घरमा चाहिँ। र सर कति समय लाग्यो नि? हुन त पुरै रिनोभेट गरेको भन्नुभयो, माथिको मात्रै यति मात्रै बनाउन कति समय लाग्छ जस्तो रिनोभेटको पार्टलाई छोडिदिँदाखेरि चाहिँ?
अब रिनोभेटको पार्टलाई छोडेर यति मात्र गऱ्यौँ भने हामीलाई 15-20 दिन भयो सफिसियन्ट हुन्छ यो।
15-20 दिन, 15-20 दिनमा सकिन्छ है मजाले प्यानलको काम चाहिँ है।
हजुर, यो प्यानलकै मात्र काम भयो भने चाहिँ। अब यहाँ चाहिँ सबै काम गरे भयो हामीले होइन, जस्तै यो टाइलिङ, यो रेलिङ, यो ब्रिक वालहरू, यो माथि यो आइबिम राखेर ढलान गर्ने, यो स्टेयर केसहरू सबै बनाउँदा चाहिँ हामीलाई 2 महिना जति चाहिँ टाइम लाग्यो।
हो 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 हो, अह हजुर, अह हो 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 हो,
अब इभन उता बाहिर प्लास्टरहरू गरेका छौँ हामीले, धेरै कामहरू गरेका छौँ यहाँ।
ए हजुर, ए यो साइडमा चाहिँ ढलानै गर्नुभएको छ। यसो अब प्यानलको घरमा हामीले ढलान गर्न सकिन्छ कि नै भन्नुहुन्छ?
हजुर हजुर,
सी अब यता प्यानलै छ, यो साइडमा प्यानल चाहिँ यहाँ माथि ढलान मजाले
सकियो।
यो चाहिँ अब माथि हामीले कौसी, थोरै कौसी होइन, माथि अनि पानी ट्याङ्कीहरू राख्नको लागि चाहिँ यहाँ ढलान गरे भयो।
मजाले गरिएको छ होइन? हो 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 ओहो हो, यसरी गर्न सकिन्छ, पानी ट्याङ्की राख्न, कौसी निकाल्न सकियो होइन, अथवा यसरी रुफिङ नै राख्न पनि सकियो होइन।
हजुर हजुर।
खास गरी भिडियो चाहिँ मैले त्यो कहाँ भन्नुभयो, बसन्तधारामै कि कहाँ बनाउनु भएको थियो नि, एउटा थोत्रे घर क्या, मतलब यो पिलर पनि नभइकन वालबाटै बनाएको क्या, पुरानो।
ओ हो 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 हो, सामाखुसीतिर बनाएको। हो हो हो।
हो त्यही घर हेरेर चाहिँ बनाएको मैले, किनभने तल मुनि मेरो त्यो पिलर उयो छ नि त फलामको, त्यसले गर्दाखेरि चाहिँ।
ए जस बलियो पनि अनि अब घरलाई भार नपर्ने हिसाबले जस हेरेरै बनाउनु भयो हजुरले।
हजुर हजुर, नयाँ स्टाइल होइन, अनि भार पनि नपर्ने, हल्का फुल्का, हेर्दा राम्रो, त्यसले गर्दाखेरि चाहिँ अनि यही रोजेको कारण चाहिँ।
हस्, आहा, नयाँ स्टाइलको जस स्टाइलिस बनाएछ भनौँ।
स्टाइल बनाएको छ, राम्रो छ।
हजुर।
दुइटा आफ्नो आफ्नै के अरे कोठामा एट्याच बाथरुम बनाएको छ होइन। अब यहाँभन्दा के चाहियो?
है, सहज पनि हुन्छ नि होइन बनाउनलाई, भयो कि भएन हजुरलाई?
अनि सहज पनि हुन्छ नि, सहज त भयो भनौँ न,
होइन, अब यो ढलान चलान नगरे भए, तलको त्यो ननिकाले भए त सहज हुन्थ्यो, चाँडो पनि अझ हुन्थ्यो जस्तो लाग्छ मलाई है।
हुन्थ्यो, तर चाँडो हुन्थ्यो त्यो ढलानले गर्दाखेरि हो कि अलिकति ढिला भयो।
ओहो, अरू त सबै भयो।
अब ठिकै छ, ढिला भयो भने 2 महिना 1 गतेदेखि थालेको, आज 31 होला होइन, भोलि ठ्याक्कै भोलि 2 महिना हुन्छ, 2 महिनामा त फाइनली भयो नि त। अब सानो मोटामोटी कामहरू बाँकी छ होइन, त्योहरू त भइहाल्छ।
है, अरू त भयो होइन।
अरू त भइसक्यो।
हस्, धन्यवाद, एकदम खुसी लाग्यो।
हस्, thank you. ल।
हजुर
अब यो प्यानलको तल त तपाईँको कङ्क्रिटकै छ कम्प्लिटली होइन, माथि चाहिँ अब एसवाई प्यानलबाट थपिएको छ।
हजुर,
बुवालाई यो नयाँ प्रविधिबाट बनेको संरचना चाहिँ कस्तो लाग्यो त, तला चाहिँ कस्तो लाग्यो त?
ठिकै छ। किनभने अब जस्तै कि अब घरहरू धेरै हाइटमा अब पनि लोड लिन सक्दैन, त्यो हिसाबले अलिकति लोड पनि कम भयो होइन। अब जस्तै लुकहरू यसो हेर्दाखेरि राम्रै देखिन्छ, नराम्रो छैन होइन।
हजुर हजुर,
त्यो सबै हिसाबले यसो विचार गर्दाखेरि मलाई राम्रै लाग्यो, त्यस्तो नराम्रो लागेन।
है।
राम्रै छ, राम्रै छ।
जस्तो तपाईँले लुक्सको कुरा गर्नुभयो, जस्तै लुक्सको कुरा अथवा यसको डिजाइनको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई खासमा लुक्समा चाहिँ के मन परेको यसको चाहिँ नै?
डिजाइन कुरा लुक्समा भनेको जस्तै कि अब धेरै जस्तै ठाउँ नखाने होइन, स्पेस चाहिँ कममा पनि तपाईँको तयार हुने।
हो हो हो।
जस्तै कि अब इँटाबाट जोड्दाखेरि अब 10 इन्चीको जोड्नु पर्थ्यो, यसमा त भएन, अब 3-4 इन्चीले काम भयो। घरलाई पनि माथिबाट छाना हालेपछि अब त्यो लोड पनि कम भयो, हल्का भयो, त्यो हिसाबले घरलाई पनि अलिकति जे सुरक्षित भयो क्या होइन।
ओहो, हजुर। हो हो हो। हजुरले तपाईँले जस यहाँ बस्दै गर्दाखेरि दुई चार दिनै बसे पनि राम्रोसँग घरलाई बुझ्नु भएको रहेछ भनौँ न होइन।
हजुर हजुर हजुर, बुझेँ। हजुर हजुर
प्यानललाई पनि तपाईँले जुन हाम्रो प्यानलको विशेषताको कुरा गर्छौँ त्यो विशेषता ठ्याक्कै तपाईँले भन्नुभयो नि होइन।
हजुर हजुर हजुर।
कति वर्ष पुरानो घर हो खासमा यो बुवा?
यो पुरानो होला, यो झन्डै 10-11 वर्ष पुरानो धेरै छैन।
10-11 वर्ष पुरानो है।
हजुर हजुर।
तर लोड नपारिकन घरलाई जोस् राम्रो भन्यो माथि भनौँ है।
अँ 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 बन्यो। हजुर हजुर।
अब छोराको डिसिजनमा बुवाको सपोर्ट छ छैन?
छ छ छ छ छ छ छ छ छ।
छ है। हजुर।
सबै कुरो एकदम त्यही हिसाबले त अब बनेको नि। बाउ छोराको अब एउटा त्यस्तै एउटा उ भएर सरसल्लाह भएरै बनाएको।
ए हजुर।
हजुर।